वस्तु नखोल्नु हुने,
च्याडाङ च्याडाङ त्यस्तो।
रमाएर खाएको छैन जस्तो छ त कट्टा। अब चौँलाई ल साथीहरू, अब हामी चाहिँ एउटा दुईटा दाउरा अनि चारो लिँदै जङ्गलतिर जाँदैछौँ।
गोठाला जाने अल्छी लाग्यो होला नि।
आज चाहिँ खतरा घाम लागिरहेको छ। साला बोबो, आज वस्तु नखोल्नु हुने?
च्याडाङ च्याडाङ त्यस्तो।
अब वस्तु नखोल्नु हुने भन्छु, चेडेम चेडेम भन्नुहुन्छ।
आपाले
वस्तु कोठाल्नु नजान्नु हुने भनेको
निस्केर गइसक्यो।
को?
सुँगुरो बिहान लिएको, उहिलेबाट लिएको।
के भयो बुबु?
निस्केर गइसक्यो भनेको।
साला बोला वस्तु नखोल्नु हुने भनेको चेडेम भन्नुहुन्छ।
बिचमा चाहिँ के बोकेको थियो?
हजुर आउनु बाबा जम्मासतिर।
बिचमा चाहिँ।
छङमा चाहिँ यहाँ चारो पुऱ्याउँदै जङ्गलतिर लाग्नुभएको। आज यस्तो खतरा घाम लागिरहेछ होइन, के गर्नु र पनि जानै पर्ने हुन्छ। सधैँ त हामी जाँदैनौँ, कहिले काहीँ हो। छोङमाहरूको बाउहरूको चाहिँ सुँगुरको चाहिँ खोर यता छ टक्क।
यताको त मारेर मासु आइसक्यो।
लामा परिवारको अरे क्या। ए
खान्छ कि खाँदैन चाहिँ आज त
कति केजी भयो होला नि मैले छोङमाको सुँगुर?
हेर गर्मिलो मेरो सुँगुर
ए
खान्छ कि खाँदैन?
रमाएर खाएको छैन जस्तो छ त। तातो छ अलिअलि।
तातो छ।
ल यता पनि देख्न सक्नुहुन्छ। यो चाहिँ कसको हो? चन्द्र छोङमाको हो, माइल छोङमाको। अनि यता यो चन्द्र छोङमाको, यो कत्रो ठुलो भइसकेछ हौ नि। यो चाहिँ आज काइली छोङमाको नयाँ सुँगुर डरले बसिरहेको छ। कहाँको होला नि छोङमा यो सुँगुर?
खै
कुन ठाउँको भनेर सोध्नु भएन अरे?
गाउँले नै भन्थ्यो कुन त 6000 खिल्लुपै।
ए बुझ्छ है। अब 6000को सुँगुर 6 महिनामा कतिको बनाउने योजना छ हौ? तर सुँगुर त राम्रो छ।
राम्रो छ नि हातखुट्टा मक्खी। आऊ आऊ भरे झारपात दिन्छु ल।
ल ल सुँगुर ल्याएर चारै दिनुभएको छैन होला।
अब एकैचोटि बेलुका
ए नयाँ सुँगुरको आगमन आजको मितिबाट।
घन्टा मजाले इन्कम हुन्छ जस्तो लाग्छ हौ मलाई।
के अरे?
सुँगुरको भाउ हुँदा क्या दुई माउ पाल्यो भने मजाले इन्कम हुन्छ जस्तो लाग्छ क्या।
हुँदा त हुन्छ नि ठाउँमा। कस्तो चारो खाएर हुर्केको हो, यत्रो भएको हो होइन?
उयो रहेछ चापट दाना खाएको रहेछ मैले अघि हेरेको।
ए है गुमा। ए
हरियो भनेको नाम निशानै नखाएको होला।
होला होला। ए तर अलिअलि चाड्दैछ। यसो सुँगुर हेर्दा त होइन छेउमा भित्रै राखेर पालेको सुँगुर पनि होइन यो।
अन्त नि
भित्रै त चिल्लो पालेको हुनु पर्ने, त्यो खालको पनि छैन।
कालो
ल ल यो हाम्रो जस्तो माटोतिर गा
गाउँले नै अरे एउटा बाबैले बिचरा उही कौशिलाको त उही मतलब त्यो फिला छ नि खर्लप्पै नि हौ भित्र।
है। छोङमाले 6 महिनामा कम्तीमा पनि 25,000को बनाइहाल्नुहुन्छ। फाप्छ नि त नि साह्रै सुँगुरले।
अब
चाहिँ बेच्ने बेला भइसक्यो। रूपन बोबोको, चन्द्र छोङमाको छोराछोरी, कतिजना छोरा कतिजना छोरी हौ, बुचा बुनी यिनीहरू पनि अहिले त राम्रो राम्रो भइसकेको छ है। बेच्ने बेला ठिक्क। ओ चाहिँ एउटा सानो रहेछ, ठ्याक्कै दसैँ खर्च। पोहोर त राम्रो भाउ भेट्नु भएको थियो नि बोबोहरूले, छोङमाहरूले।
पोहोर कति राम्रो राम्रो थियो यिनीहरू पनि
यो चाहिँ अलिक सानो रहेछ, अरू त सबै राम्रै रहेछ यो पनि।
के भयो र यो त अलिक भयो हौ।
पछाउँछ पो यिनीहरूले।
ठिकै छ यतिको त, तर राम्रै देख्छु है म त हेर्दाखेरि।
राम्रै छ।
यिनीहरू पाल्ने मान्छे चाहिँ खुसी हुन्छ होला हौ, हाते छ नि त।
ल साथीहरू, अब हामी हल्का उकालो डाँडातिर लाग्यौँ। यस्तो घाम लागिरहेको छ। अब हामी चाहिँ
यसो हेर्दाखेरि यो त पाखरेको हेर्दाखेरि त चारो पनि सक्यो होला।
यस्तो घाम टल्किरहेछ। वाउ, नलाग्दा पनि नहुने है।
अब त भरि परेर सुन्दै
तर पानी परेर यसपालि देश चारो चाहिँ मजाले उम्रेको छ है, उम्रिनु चाहिँ।
अगुवा पानी आयो।
स्टेप स्टेप उम्रिरहेको छ नि त होइन, त्यति साह्रो दुःखै त छैन। यसपालि चाहिँ यहाँ पहिरो गएन नि छेउमा, कति 3 वर्ष जस्तो होला नि नगएको।
अनि पानी पनि त्यति आएन। खै हौ।
पोहोर परारको जस्तो यसपालि झरी पनि परेन हौ, भन्नुपर्दा खासै मूल पनि फुटेन है। अन्त ठ्याक्कै अहिले चाहिँ 12 बजिसकेको छ। अब हामीलाई जङ्गलबाट आउन कति टाइम लाग्दो रहेछ है त। ओ मा कति कति राम्रो देखेको, यसो गर्दा यतो गर्दा त कस्तो छाला त।
म त हेर न।
यसो गर्दा चाहिँ पोतो सोतो हराएको जस्तो देख्ने कि, यसो छल्लिँदा चाहिँ नि देखाएको।
नि
ल अब हामी 12
होइन, कौशिलाको के साह्रो पोतो आएको, कहीँ खाली ठाउँ छैन,
है 2 बजे हराइन्छ
पाइँदैन नि।
है। ओमाई गोतुरुलपै हुने रहेछ। यता पनि रहेछ अलिअलि त छेउमा ठुल्ठुलो भएको।
अहिले चाहिँ एक दुई मुठा पनि हुँदैन के गर्नु है।
सिला साङ्लो त्यतै मासतिर जाउँ कि कता जाउँ भन्नु त, लु कहाँ जानु भनेर डिसिजन लिनु त।
यताबाट जाउँ न, यताबाट।
यो उता जानु ल ल ल ओके।
त्यता त झन् के छ होला नि।
मलाई त केही थाहा हुँदैन, छेउमालाई चाहिँ प्रायः जस्तो थाहा हुन्छ नि त जङ्गलको चेपचाप सबै। छेउमाले चाहिँ दाउरा चेक गर्नुहुने र सिधुरेको दाउरा। तपाईँ रक्सी पानी चाहिँ ठिक हुन्छ छेउमा?
ए मक्किएको पो रहेछ।
ल हो, उता अलिक उता काट्नु त। बाँसहरूसँग चाहिँ ठुल्ठुलो दाउरा ठिक हुन्छ नि छेउमा?
हो त।
ठिकै छ त नि त्यतिको। लानु लानु,
टिपी बस, मक्केको रहेछ नि त।
2-3 ठुट्टा त राम्रै निस्किन्छ हौ। यो जाडो अनि गर्मी छुट्टिने मिल्ने बेला, छुट्टिने बेलामा चाहिँ साह्रै गर्मी हुन्छ भनेको भदौमा होला पनि नि, अर्कै खालको गर्मी हुन्छ नि।
अर्कै खालको गर्मी हुन्छ, घामै अर्को खालको क्या।
अन्त घामै अर्को खालको, कस्तो भन्नु अलिक बाफिने टाइपको क्या।
मान्छे पनि नेगेटिभ जस्तो देखिन्छ।
अब छेउमाले काटिन्जेल म पनि अलिअलि चारो उखाल्दै गर्नु पऱ्यो।
टिकाला।
आलु झाडो पोहोर त यताबाट पनि लगेको थिएँ म गीता सँगमा मैले। यो सबै उसले खाएको रहेछ नि बस्तुले, कस्तो दामी हरियो देखेको। अब म चाहिँ एक दुई मुठी भए पनि टिप्नु पऱ्यो चारो, यहाँ अलिअलि रहेछ।
हेर अति राम्रो।
कलकलाउँदो नि,
ए टिपौँ न है, यहाँ छोडिराखौँ न टिपेर, तिमी टिपौँ न।
कलकलाउँदो।
यस्तो त राम्रो,
यो सेप भएर नि यस्तो भएको होला।
यस्तो राम्रो हुन्छ त।
ल
टिप हेर ऊ त्यो फुल पनि रहेछ। सक्नु
म चाहिँ यहीँ छोडिराख्छु। अब हामी माथि माथि जाने जाउँ, हिँड हिँड्नु, नझार्ने भए टाइममा त वेस्ट होला।
एकछिन ट्राई गरौँ न।
ट्राई गर्नु त। ए उयो भनेको यो
उयो हौ
अलिक भ्याइँदैन त कुनै हालतमा पनि।
होइन, आउँछ फेरि, तर आउँदैन जस्तो छ हौ।
भुलिन्छ चौमा। जाऊ, अहिले बटुल्दै बटुल्दै आउनुपर्ने हुन्छ। जाउँ अब उकालो उकालो। हामीले चाहिँ आधी आधी भारी पुऱ्याइसक्यौँ साथीहरू। अब दाउरा चाहिँ नलाने आज, चाउरा नै उयो नि चारो नै प्रशस्तै पाइयो होइन छेउमा।
हेर त ऊ एउटा सुतिरहेछ भनेर पिलो पर्सितिर आउँला। हेर त चारो कति छ।
दाउरा चाहिँ नलैजाउँ होला है।
पुरा अजुन गरेको लान्छु, तिमीले तल काटेको लैजाऊ।
त्यो पनि लान्छु कि लाँदिनँ, यो चारो लान्छु बरु म। थोरा राम्रो राम्रो चारो छैन हौ छेउमा।
होइन, चारो हल्का हुन्छ, लैजाऊ न, बाँधेर क्या माथि घरलाई पुरै काट्नुपर्छ कि भनेर।
त्यहाँ माथिको त चढाएर लान्छु। यता पनि दाउराहरू सुकिरहेको छ, टक्क टक्क पारेर हामीले चाहिँ आधी आधी भारी पुऱ्याइसक्यौँ। छेउमा चाहिँ थोरै लानुहुन्छ अरे, अब मेरो लागि खोज्दै हुनुहुन्छ। यो पनि पहिला टिपेर पनि यो पलाएको नि दोस्रो चरण छेउमा।
हामीले टिपेको अस्ति,
तपाईँहरूले?
निसा र मैले नै यहाँ दुईचोटि टिप्यौँ।
ए निशा भाउजू पनि आउनुभएको थियो यहाँ। ए यो दाउरा त साह्रै राम्रो पो त यो उसको होइन जमुनाको?
होइन त जमुना के हो यो त?
अनि जमुना जस्तो छ त।
होइन होइन, नराम्रो खालको दाउरा पो रहेछ।
ए हो, ए म त जमुना जस्तो देखेँ त, पत्ता हेर्नु त।
लिसैलो लिसैलो होइन जमुना,
ए लु
जमुना त सानो बोट मात्रै जमुना हो।
चारो चाहिँ खतरा लगिने रहेछ छेउमा। यहाँ त कति मजाको नि, मेन गौडामै आइपुगेको छैनौँ रहेछ हामी।
अब गौडा मलाई अलिअलि थाहा छ, अब पाइयो नपाइयो भन्ने कुरा मात्रै हो क्या। हामी अब पहिल्यैदेखि दाउरा खोज्छ, चारो दाउराले गर्दाखेरि।
त्यही त नि। ल हामी ठ्याक्कै 12 बजीतिर हिँडेको, 1-2 झन्डै 2:30 हुनु आँटिसक्यो। तर आउँदै टाइम लाग्यो, बिचमा दाउरा काट्दै आयो नि त अलिअलि, त्यसले गर्दा ढिलो आइपुग्यौँ। चारो चाहिँ यहाँ मजाले भेटायो। यो तलतिर त खासै भेटाएको थिइनँ, यो एरिया चाहिँ दह्रो चारो रहेछ भन्दा पनि हुन्छ। 2-3 लट्टु यो उखालिसकेको चारो हो क्या। यो पानी परेको परेछ नि त हिजो आज अलिअलि, त्यही भएर मजाले के भन्छ सप्रेर आएको रहेछ। डन्डीफोर पाकेर यसलाई निचर्नु हुँदैन, आफै जान्छ। निचर्यो भने दाग बस्छ। यतापट्टि पनि दाग बसिरहेछ यो, त्यही भएर छुनु हुँदैन। ल अब चारो कटिङ हुन्छ।
अबै सुकेको पो रहेछ त।
कसले हो नि कति राम्रो सुकेको हो, बोक्नु सके त लग्दाखेरि जङ्गलको जसको पनि होइन सके पो लानु हौ।
सकिँदैन। तातो
ठिक्क पानीले पनि पुग्यो। म त अघिको जस्तो तिर्खा लाग्ने भए त पानीले पुग्दैन जस्तो लाग्दै थियो।
हो,
ल अब चारो पनि लगिन्छ गजबले। जाउँ न, 50-50 कान्दिएर आउनुपर्छ।
कस्तो भोक लाग्यो क्या। यो अलमल्ली गइन्छ है फेरि। कति काम छ त घरमा, खाएको धन्दै गरेको छैन बिहानभरि। अनि कामले नि हो म त रक्सी पार्दै भान, अनि रक्सी बिहान पारेको एक बार
तपाईँलाई रक्सी पार्नुभयो 2 दिन भयो नि, म त केही छैन।
सफा पार्नुपर्छ क्या।
यो पानी परेकोले माटो क्या। लाग्ने खुकुरीले त सजिलै हुँदो रहेछ। परे त गीता सँगमा म सुत्यो नि भाउजू, छोरा दाउरा काटेको होइन, सम्झिरहेको छ है गाइजहरूलाई। अब त्यो समय दोहोरिन्छ कि दोहोरिँदैन?
दोहोरिँदैन अब।
हाम्रो चाहिँ यस्तैमा हाम्रो जिन्दगी जाला जस्तो छ है। अरे क्या राम्रो यस चारो चाहिँ नसोचेकै भेट्यो।
कस्तो मधुरो निस्केको नि घामले।
तलतिर यसो खोज्दै आउँदाखेरि देख्दा त हरेस लागेको थियो होइन, यहाँ चाहिँ गजब रहेछ। यो दोस्रो सन्तान हो कि तेस्रो सन्तान है यो?
यो त कति सन्तान सन्तान हो नि,
तपाईँले आइसक्नु भएको होइन अगाडि?
दुईचोटि आएको हामीभन्दा अगाडि हाम्रो कान्छीहरू कतिचोटि आयो।
दुईचोटि भइगयो, तिनचोटि। ए मान्छे आज चाहिँ गजबले चारो लग्यो। चाहियो कि क्या हो त?
तिम्रो डोरी काट्नुपर्छ एउटा दाउरा छ नि त तल।
दाउरा कहाँ आउनु माथि?
टेर्छु
यो नबान्नु, तर दाउरा लाएर बाँध्नुपर्छ होला नि।
अहिले लोक्टा त काट्नु पऱ्यो नि त, छैन रहेछ भर्ला, कहाँ काट्नु क्या।
गजब कति दिन ढुक्क भयो एक दुई दिन।
चारो पनि राम्रो हावै जस्तो छ त,
लगभग यसले कति दिन पुग्छ तपाईँलाई?
पुग्छ नि। सुकी पनि हाल्छ, खाँदैन
5 दिन?
पुग्छ 5-6 दिन त।
ल
भन्छु को नि पुगेन भने आउनुपर्छ नि। यो झरेर काट्छु यो भिर।
ए यो खुकुरी नि। ओके, यता मेरो ब्याग पनि छ है, फेरि मोबाइल बोक्ने सजिलो खालको ब्याग छ र म त यस्तो पो लिएर आउँछु त, बजार गएको जस्तै क्या।
ए कस्तो राम्रो है।
सानो ठिकै यो मोबाइल राख्ने हाम्रो माइलीले दिएको हौ क्या नि, अब भद्दा पनि नहुने, सिरिक्क ठ्याक्कै यो मोबाइलमा चाहिँ अट्ने खालको छ मेरो ब्याग। यो चाहिँ म यो लिएर जङ्गल लाउँछु। अब चाहिँ हामी अघि काटिरहेको दाउरा यो भारीमाथि लाएर लग्नुलाई चङमाले चाहिँ बर्लाको चोया दोडी काट्दै हुनुहुन्छ। मलाई चाहिँ पारै आउँदैन, छङमा चाहिँ बोबोकोबाट अलिअलि सिक्नु भएको रहेछ। अघि मैले यहाँ काटिराखेको राम्रो राम्रो कञ्चन दाउरा रहेछ। अनि अब त्यति गह्रौँ पनि छैन नि त भारी। छङमाको चाहिँ पर काटिराख्नु भएको छ।
गुदी निकाल्न
खोइ एकचोटि तपाईँ निकाली हेर्नु त कसरी गर्न परेका, टुकटुक गरेर
स्विक स्विक बटारेर निकाल्थ्यो उसले त, आफू त कहाँ सकिन्छ त।
बल्देहरू उनीहरूले होइन।
यही त होला नि पारा, कतिको आउँछ है को नि है, साह्रै साह्रै त आउँछ जस्तो छैन त है।
ए यस्तो
यो त के हो, नआउँछ जस्तो छ त।
ठोक कुटेर त्यहीँ टाँसेको कि क्या।
यस्तैको झिकेको थिएँ त मैले अस्ति।
गरेर तलतिरबाट आउँछ ल।
ए भयो, ए लु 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 भयो भयो। ल अब मैले पनि गर्नुपर्ने हुन्छ।
कुन चाहिँ राम्रो आउँछ त्यो लगाउनु हो क्या।
अँ ए उकालो चढ्दा चढ्दा गर्दा गर्दा घाँटीमा थुक्ने र बमिटमा आएको छ त। अब यहाँ अघि छेउमा दाउरा छोड्नु भएको थियो, अब लाउने हो। मलाई अलिकति दिनु। जाँदा ओह्रालो आउँदा उकालो साह्रो।
दाउरा।
ए अँ राम राम राम।
कसले छोडेछ यो?
मेरो
के को यो?
लाने भयो लानु।
अन्त लानु पर्यो भनेर कसले नाङ्गुटे पारिराखेछ है?
अँ खै कसले छिटो सुकोस् भनेर छोडेको होला नि।
अँ कति मात्रै त
हाम्रो रजाइ भयो। कस्तो राम्रो हुन्छ नि छेउमा कञ्चन।
अँ
अब हल्का भोक लागे जस्तो पनि भयो साथीहरू।
गरौँ यार,
तपाईँको एक भान रक्सी पाक्छ यतिले?
लगभग पाक्दैन होला।
अलिक पाक्दैन,
उहीको पनि लानु पाए त।
जाउँ जाउँ छेउमा, किनभने चोक जाँदाखेरि ढिलो हुन्छ।
अन्त फेरि मेरो पो चारो छ त।
कुनै बेला चारो बसाइराखेर जानु।
अँ चारो त बसाउनु पऱ्यो नि,
हेसरक्कै भयो गाइज, हेसरक्कै भयो साथीहरू।
बसिहाल्छ नि चारो त, रक्सी उचाल्नु पऱ्यो।
यस्तै छ साथीहरू, घरिघरि जङ्गल त आइबसिन्छ र पनि गाह्रै पर्छ। यसरी नै हाम्रो जिन्दगी चलिरहेछ साथीहरू। अब चाहिँ एकदम अब भटाभट होइन, दाउरा खोज्ने सिजन पनि आयो।
ल
ला छुट्यो। यस्तै छ साथीहरू।
थोरै मात्रै राख्छु हो,
भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हेर्नु चाहिँ नछोड्नु होला साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै लगभग आजको हाम्रो चर्ती कला चाहिँ यति नै होला।
लिनुहोस्। सकिलो है लाउनु।
यहाँ लाउनु। अब नानीहरू आउने बेला पनि हुन्छ, गएर यताउता गर्दाखेरि नानीहरू आइपुगिहाल्छ। नानीहरू आएपछि एकदम बिजी हुन्छौँ हामीहरू। ल बाई बाई छौमा, Bye bye.
बाई बाई। टोपी
हाम्रो छडहरू छोडेर गएको हामी।
यहाँ हेर न, टोपी बिग्रेर
तपाईँको टोपी म त ल्याइन। ओ my God love, यति भए पनि हल्का गरौँ छ है साथीहरू।
अलिक त गरौँ
ल बाई बाई।
Bye bye.
video तान्नु त सँगमा मेरो यो ऊ लु भयो।
ल
भिडियो हेर्न चाहिँ नछोड्नु होला है। Bye bye guys.
ओ चारो चारो चारो
Oh my God love, मेरो चारो लगाइदिनु। ल यहाँ माथि लगाइदिनु त। यो मैले अघि काटेर छोडेको थिएँ नि त, थपनी थप्नु पऱ्यो नि त होइन।
लिन।
ल अब चाहिँ आजलाई यति नै।